नेपाली नेपाली बीच द्वन्द्व नहोस्, स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियान चलाउनु पर्ने आजको आवश्यकता भएको छ।
तपाईहरु निरङ्कुश कि राजा ज्ञानेन्द्र निरङ्कुश? 87 वर्षको जो खुद आफू लौरो नटेकी उभिन सक्दैन त्यसले के राष्ट्रद्रोह गर्यो होला र नजरबन्द गर्नुहुन्छ? निश्चित नेपालीलाई शत्रु देख्या हो। कति निरङ्कुश र कति जर्जर कुनै एउटा समिति कमिटीले गरेको कार्यक्रमको आयोजनामा राजाको जहाँ संलग्नता छैन त्यसमा उहाँलाई उपस्थित गराउनु पर्ने। हामी सत्तामा आएपछि तलमाथि मिलाउँछौँ, 3 चोटि 4 चोटि प्रधानमन्त्री हुनुभयो त। हिजो 47 को संविधानमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको विरुद्धमा बोल्न पाइँदैन भनेर जे लेखेको थियो त्यो त तपाईहरुले आन्दोलन गरेर उल्टाउनु भयो। यसमा त त्यतिसम्म पनि लेखेको छैन। यी हतियार युद्धमा प्रयोग हुने हतियार रहेछ। अब त्यो युद्धमा प्रयोग हुने हतियार नेपाली जनताका विरुद्धमा प्रयोग गरेको कुरामा न्यायिक छानबिन गरौँ भन्दाखेरि होइन, न्यायिक छानबिन त हुँदैन। के नेपाली जनता विरुद्ध युद्ध गरे हो तपाईँहरूले? सडकबाटै हामी निमिट्यान्न गर्छौँ भने के खुरुखुरु मारिदिन्छौँ भने हो? के भनेको थियो? अब तपाईँहरू बहुमतको बलमा पेल्नुहुन्छ, राज्य सत्ताको दादागिरी गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। अराजकता त एकपछि अर्को राज्यले निम्त्याइराखेको छ। हाम्रो राष्ट्रिय झन्डा त ज्यानमाराले प्रयोग गर्यो भन्ने।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
तिनकुनेमा त राजावादीले अझ भनौँ मण्डलेहरूले सबै आगजनी ढुङ्गा मुढामा संलग्न भए, यिनी उप दोष थुपार्दा भयो सरकारलाई। वीरगन्जमा चाहिँ कर्फ्यू नै लगाउनु पर्यो, त्यहाँ पनि सेना परिचालन गर्नु पर्यो, ढुङ्गा मुढा पनि भयो, त्यहाँ दङ्गाको परिस्थिति जुन सिर्जना भयो त्यो चाहिँ राजावादीले कि अब मुस्लिम भनेर मुस्लिमलाई लगेर हाल्ने हो
यो राजावादी र मुस्लिम भन्ने कुरा त अलिकति मैले बुझेमा अलिक फरक भयो। मुस्लिम भएर पनि राजावादी हुन पाइन्छ, हिन्दू भएर पनि गणतन्त्रवादी हुन पाइन्छ। त्यसकारणले गर्दाखेरि यो मुलुकको धार्मिक सद्भावलाई बिथोल्ने काम कार्यवाही यो राज्य व्यवस्था आएपछि अथवा यो राज्य व्यवस्थाले त्यस्तो साम्प्रदायिक सद्भावलाई निर्वाह गर्न नसकेको पछिल्लो उदाहरण हो।
भनेको यो राज्य व्यवस्थाकै कारणले वीरगन्जमा जे घटना घट्यो त्यसैले सिर्जना गरेको हो यो।
किनभने हामी धर्मनिरपेक्ष देश भन्छौँ र मठ मन्दिर मस्जिद अथवा जसको जहाँ जहाँ पहुँच छ, अब स्थानीय निकायमा चुनाव जितेका जुन जुन धार्मिक मान्यताका मानिसहरू होलान्, त्यो मठ मन्दिर मस्जिद बनाउनका लागि पनि सरकारी कोषबाट त्यसको हेरचाह गर्नका लागि रकम खर्च गर्ने काम कार्यवाही होला। त्यसले गर्दा कसैलाई बढी र कसैलाई भन्ने कम भन्ने कुरा होला। र अर्को कुरा के हो भनेदेखि अब होइन, अब यहाँ हाम्रो यो अहिले काठमाडौँको तिनकुनेमा राजावादीहरूको जे प्रदर्शन भयो भनेर अथवा जे जे प्रकारका कुरा छन्, धेरै त्यतातिर फेरि नगइराखौँ, त्यहाँ त सबै सम्प्रदायका मानिसहरू त हुनुहुन्छ। त्यसो यदि हुने हो भने त यो धर्मनिरपेक्ष संविधानले अब अहिले मुलुकको धार्मिक सद्भाव निर्वाह गर्न नसकेको र यो धर्मनिरपेक्षको संविधानको असफलताको अर्को पछिल्लो प्रमाण हो यो।
अनि अब त्यहाँनिर जुन हिसाबले त्यो घटना सिर्जना भयो त्यो पनि यिनै राजावादीहरूका कारणले, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूका कारणले सिर्जना भयो भन्ने परिस्थिति सरकारले यदि ल्यायो भने नि,
अब हिन्दू राष्ट्र चाहिन्छ भन्ने हिन्दूवादीहरूको कुराले यो घटना ल्यायो भन्यो भने हिन्दू राष्ट्र चाहिन्छ भन्ने जो हिन्दूहरू होलान् तिनीहरू त यो देशमा सदियौँ शताब्दीौँदेखि अगाडिदेखि बसिराखेका होलान्। अनि ठिक छ, अल्पसङ्ख्यकै सही मुस्लिमहरू पनि जे बसिराखेका होलान्। त्यसो त अस्ति भर्खरै माधव नेपालजीले कहीँ बोल्नुभएको कुरा आम संसारमा सार्वजनिक भएको थियो। नेपालमा हिन्दूहरूलाई बढी प्राथमिकता दियो, यिनीहरूलाई चाहिँ घटाउनुपर्छ र यो दसैँ तिहार भन्ने कुरा पनि घटाउनुपर्छ भन्ने कुरा बोल्दै जाँदा यो घटना घटाउनमा कहीँ गणतन्त्रवादी नेताहरूकै धर्मनिरपेक्षतावादी हौँ भन्ने नेताहरूकै कुरा त होइन। अब तपाईँ धर्मनिरपेक्ष भएर यो देशको एउटा भूतपूर्व प्रधानमन्त्री जस्तो मान्छे जसले धार्मिक सद्भावका कुरा पनि संविधानमा लेख्नुहुन्छ अनि अमुक एउटा वर्ग सम्प्रदाय एउटा धर्मलाई होच्याउने अथवा त्यसको भइराखेको गतिविधिलाई तलबितल गर्ने कुरा पनि गर्नुहुन्छ भनेदेखि उहाँहरूको संलग्नतामा यो द्वन्द्व निम्तिएन होला भनेर किन नभन्ने? यसकारणले गर्दाखेरि मानिसको सद्भाव समेत बाँकी रहेन। अब गर्दा गर्दै अब वीरगञ्ज जानलाई पनि अब कुनै होटल पसलमा अथवा कुनै होटल रेस्टुरेन्टमा सुत्नु बस्नु पर्यो भने पनि अब यो हिन्दूवालाको होटल हो कि मुसलमानवालाको होटल हो, त्यहाँ बस्नुहुन्छ कि हुँदैन गर्नु, अब यो अवस्था आयो होला नि त। त्यो अहिले जुन कर्फ्यू लगाइयो, जे अहिले हामीले कुरा गरिराखेका छौँ, त्यो नेपाल प्रहरीमा मुसलमान भाइहरू चाहिँ नेपाल प्रहरी छैनन् र? अनि तिनीहरूले त्यो आफू मुस्लिम हुँदाहुँदै अस्ति त ईदको बारेमा त देशले सबैलाई बिदा दियो त, अनि त्यतिखेर होइन हामी यो ईदको बिदा मान्दैनौँ भनेर हिन्दूवादीहरू त कोही पनि आएनन् होला। त्यसकारण जहाँ जहाँ जे जे प्रकारको सरकारको असफलता हुन्छ त्यसलाई कुनै एउटा धर्म र सम्प्रदाय र कुनै राजनीतिक विचारमा ल्याएर जोडिराख्नुले वास्तवमा यो सरकारको नालायकीपन उदागो भएको भन्ने मलाई लाग्छ।
अनि यो सरकारकै सहभागी नेता, त्यो पनि ठुल्ठुला नेताहरूले त अहिले राजालाई संसदीय समितिमा ल्याएर बयान लिने भन्न थाले नि त।
होइन, राजालाई संसदीय समितिमा ल्याएर बयान दिनका लागि जुन यो 15 गतेको घटनाको बारेमा राजालाई जिम्मेवार जवाबदेही बनाउनलाई उहाँहरूले जे जे भन्नुभएको छ, यो वास्तवमा राजाको नाउँबाट भएको आन्दोलन पनि होइन। दुर्गा प्रसाईजीले नेतृत्व गर्नुभएको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति आदि इत्यादि के के बचाउ अभियान छ, त्यो अभियानले गरेको कार्यक्रममा राजाको उपस्थितिको कुरा गर्नु मलाई लाग्छ यो संसदीय समितिले राज संस्थावादी शक्तिसँग पूर्वाग्रह राख्या त होइन। होइन भनेदेखि राजाको त्यसमा कुनै सम्बोधन पनि छैन। अथवा प्रधानमन्त्रीजीले 18 गते प्रतिनिधि सभामा त्यो कार्यक्रमको आयोजक अब नवराज सुवेदीजीहरू त्यो कार्यक्रममा ऐक्यबद्धताको लागि जानुभएको हो। कार्यक्रम आयोजना गरेकै दुर्गा प्रसाईजीको त्यो समितिले उहाँको अध्यक्षतामा हुने कार्यक्रम भएको कार्यक्रम हो त्यो। अनि त्यो कार्यक्रममा राजाको संलग्नता देखाउनका लागि 14 गते दुर्गा प्रसाई चाहिँ निर्मल निवास राजालाई भेट्न गएका थिए र उनैको निर्देशन र उद्वेलनमा यो कुरा भयो भनेर जे भनिएको छ। 14 गते त निर्मल निवास अरू पनि मान्छेहरू गए होला नि, अरू राजावादीहरू पनि गए होला, अरूलाई पनि भेटे होला। अनि यस कारणले गर्दाखेरि हिजो पनि झापामा उहाँले होला, अब हिजो उहाँहरूकै माक्सी चामलको भातसात खाने उहाँहरूले छोरा बनाएर राख्नु भएको, उहाँकै पार्टीको केन्द्रीय सदस्य बनाएर प्रधानमन्त्रीजीले राख्नु भएको। अनि अहिले उहाँका हिजोका छोरा नातिले अहिले केही उनीहरूलाई मन नपर्ने कुरा गरे भन्ने बित्तिकै त्यसमा राजालाई बोलाउने, राजालाई जिम्मेवार जवाबदेही बनाउने कुरा मलाई लाग्छ यो तर्कसङ्गत र स्वस्थ मनस्थितिको उपज होइन। होइन भनेदेखि जसको कार्यक्रममा कुनै संलग्नतै छैन उसलाई बोलाउनु पर्छ भनेर छलफल गर्नुले के अर्थ होला र?
अनि एउटा संसदले यदि राजा नागरिक हुन् भने नागरिकलाई बोलाउन सक्छ कि सक्दैन? अर्को मानौ नेपालको कानुन क्षेत्रका एउटा ज्ञाता, यसलाई म उपमामा दिएर भन्छु, विष्णु भट्टराई वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले सार्वजनिक सञ्चार माध्यमबाट केही अभिव्यक्ति दिनुभयो भने अब उहाँलाई त्यसमा समितिले बोलाएर, त्यो पनि संसदले सार्वभौम थलो भन्छन्, त्यहाँ बोलाएर केरकार गर्न सक्ने ल्याकत राख्छ कि राख्दैन? होइन भने किन यस्ता खालका अभिव्यक्ति दिइरहेका छन्?
अब मलाई लाग्छ अहिले जुन यो गतिविधि भइराखेको छ अथवा यो गतिविधिको बारेमा न्यायिक छानबिन कमिटी बनाऊ भन्दाखेरि चाहिँ सरकार
उदासीन छ, वास्तै गर्दैन। अझ
उदास होइन, उदासीन नभएको, उदासीन भएको वास्ता नगरेको होइन, सरकारको आफ्नो हैसियत प्रदर्शित हुन्छ भनेर त्यो कुरा भनिराखिएको छ। र फेरि संसदीय समितिमा अहिले जुन संसदीय समितिले राजालाई बोलाउनु पर्छ भनेर जे भनिराखेको छ, एउटा प्रजातान्त्रिक पार्टीको मान्य सदस्यले त, मैले उहाँको नाम चाहिँ मलाई याद भएन, अहिले बिर्सेँ मैले, यो दुर्गा प्रसाईजीको गतिविधिको कुरामा म त सरकारमा भएको भए त गोली हानेर मारिदिन्थेँ भनेर पनि भन्नुभएको छ। भन्नुको अर्थ कति निरङ्कुश र कति जर्जर यो अहिले राज्य सत्तामा बसेका मान्छेहरू हुनुहुँदो रहेछ भन्ने कुरा एउटा देखियो। र त्यही संसदीय समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्य सदस्य ध्रुवबहादुर प्रधानजीहरूले पनि यो राजाको संलग्नता नभएको कुरामा यसमा राजालाई बोलाउनु पर्ने कुराको वाञ्छनीयता आवश्यकता के छ भनेर अब तपाईँहरू बहुमतको बलमा पेल्नुहुन्छ, राज्य सत्ताको दादागिरी गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। होइन भनेदेखि बिना काममा जो यो कुनै घटना परिस्थितिमा कुनै संलग्नता छैन, नेपाली जनताले हिजो ज्ञानेन्द्र मुर्दाबाद भन्यो भने चाहिँ आहा कति राम्रो कुरा भने, गणतन्त्र जिन्दाबाद भने कति राम्रो कुरा भने भनेर तपाईँहरू खुसी व्यक्त गर्नेले अहिले नेपाली जनताले राज संस्थाको पक्षमा आफ्नो अभिमत जाहेर गरे भन्दैमा कुनै एउटा समिति कमिटीले गरेको कार्यक्रमको आयोजनामा राजाको जहाँ संलग्नता छैन त्यसमा उहाँलाई उपस्थित गराउनु पर्ने काम कार्यवाहीले गर्दा कहीँ पूर्वाग्रह त पालिएको छैन भन्ने कुराको बारेमा विचार गर्नुपर्छ। होइन भने राजालाई उपस्थित गराउने र अहिले पनि होला, अब तपाईँहरूले भोलि के गर्नुहुन्छ त्यो तपाईँहरूको अवस्थामा होला, अहिले पनि तपाईँहरूले त पूर्व राष्ट्राध्यक्षको रूपमा जे जे सुविधा आदि इत्यादि प्रदान गर्नुभएको त्यो कुरा त गरि नै राख्नु भएको छ भने यो अवस्थामा एउटा कुनै आन्दोलन भयो होला अथवा त्यहाँ जे प्रिय अप्रिय घटना जे भयो त्यसले एउटा विश्वव्यापी जे नाम बदनाम भएको छ त्यो के गणतन्त्रको सफलता हो र त्यो? अनि त्यो कुरा चाहिँ ज्ञानेन्द्रलाई त्यहाँ नबोलाएको कारणले यो सब कुरा भएको हो र? त्यसकारणले यो आपत्तिजनक कुरा छ। जसको संलग्नता छैन उहाँहरूलाई बोलाइराखेर एउटा तपाईँहरूले मान्नु भएको राष्ट्राध्यक्षलाई अपमानित गर्ने कुरा नगर्ने। अब जनता राज संस्था चाहन्छन् भने पुष्पकमल दाहालजीले त भन्नुभयो होइन, अब करोडौँ नेपाली जनता राजा चाहन्छन् भने मैले रोकेर रोक्छु र राजा चाहन्छन् आउँछन् भने आउँछन् भनेर त पुष्पकमल दाहालजीले पनि भन्नुभयो। भनेपछि जनताको अभिमतलाई त सम्मान गर्नुहोस् त। त्यसो भने त रामहरि खतिवडाजी, मैले तपाईँलाई भनेको छु 7 गते फागुन 7 गते राजाको यो वक्तव्य आउने बित्तिकै हामी त 28 सालमा राजा महेन्द्रलाई बम हान्ने गोली हान्ने पार्टी हौँ आदि इत्यादि भनेपछि बरु यो अराजकता अथवा त्यो बम गोली बारुदको बारेमा त र अहिले एकजना उहाँकै पार्टीको मान्य भन्दै हुनुहुन्छ यो दुर्गा प्रसाई भन्ने मान्छेलाई त म त गोली हानेर मारिदिन्थेँ भने तपाईँकै सत्ता छ भनेपछि अराजकता त एकपछि अर्को राज्यले निम्त्याइराखेको छ। अब तपाईँहरूकै भाषामा पूर्व राजा ज्ञानेन्द्रलाई बोलाउनु के अर्थ छ?
होइन, अनि अब एकजना पार्टीको नेताले त्यो भन्नुभयो, जुन पार्टीका अर्का महामन्त्री गगन थापाले अहिले के भन्दै हुनुहुन्छ भने राष्ट्रिय झन्डा हाम्रो हो, मण्डलले प्रयोग गरे भनिराख्नु भएको छ।
अनि अब फेरि एउटा कुनै मानिस लागु औषधको मुद्दामा अथवा बलात्कारको मुद्दामा जेलमा पर्यो भने त्यसले चाहिँ आफू सुत्ने कोठामा आफू सुत्ने ओछ्यानमा राष्ट्रिय झन्डा राखेर छ। अब यो हाम्रो राष्ट्रिय झन्डा त ज्यानमाराले प्रयोग गर्यो भन्ने, नेपालको राष्ट्रिय झन्डा नेपालीले राष्ट्रिय झन्डा नेपालीले नेपालको राष्ट्रिय झन्डा बोक्छ भने उसको कसुर अपराध आफ्नै होला, ऊ ज्यानमारा होला नेपाली होइन, ऊ बलात्कारी होला नेपाली होइन, ऊ ठग होला नेपाली होइन, तपाईँ मन्त्री मान्य होला तपाईँ नेपाली होइन, त्यो जेलको कैदीबन्दी अथवा हलदार अथवा पुलिस प्रहरी प्रशासन सेना पत्रकार नेपाली होइन। मान्नुहोस् न एभरेष्ट नेपालले राष्ट्रिय झन्डा, ल त्यो पत्रकारले त राष्ट्रिय हाम्रो झन्डा बोकेर हिँडेछ। यो सधैँ दिमागले यस्ता कुराहरू खै यति यो स्तरसम्म आएर कसलाई के अभिव्यक्ति दिन खोजेको हो? राष्ट्रिय झन्डाको यसले सम्मान गरेन।
होइन, यो सत्य दिमागको प्रसङ्ग यहाँले उठाइहाल्नुभयो। अहिले नेताहरू पहिला एउटा बोल्छन्, पछि चाहिँ त्यसलाई खण्डन गरिराख्छन्। काङ्ग्रेसकै सभापति शेरबहादुर देउवाले केही दिन अगाडि भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालको दूतावासमा गएर अब धर्म र राजाको विषयमा यो यो बोल्नुभयो भन्ने कोणबाट जे उहाँले अभिव्यक्ति दिनुभएको थियो त्यसलाई फेरि उहाँ हमेसी नबोल्ने, बोलेका कतिपय कुराहरू उहाँको बुझिँदैनन्, ती चाहिँ नि अब शारीरिक कमजोरीमा नजाउँ, तर त्यसलाई खण्डन नगर्ने नेताले पनि सार्वजनिक मञ्चबाट त्यो अभिव्यक्ति खण्डन गर्नु, खण्डन उहाँले मात्र गर्नुभएको छैन, टाउके नेताहरू है। एमालेको पार्टी बैठकमा केही अगाडि भारतलाई म देखाइदिन्छु भनेर केपी शर्मा ओलीले बोल्नुभयो भनेर सञ्चार माध्यममा आयो, भोलिपल्ट पर्सिपल्ट उहाँले त्यसको पनि खण्डन गर्नुभयो। अहिले प्रचण्ड पनि अर्को एउटा अभिव्यक्तिको खण्डन गर्दै हुनुहुन्छ। सार्वजनिक मञ्चबाट उहाँले एउटा भन्नुभएको थियो म 5000 मारेको जिम्मा लिन्छु भनेर। उहाँ अहिले सार्वजनिक रूपमा के भन्दै हुनुहुन्छ भने हत्याको त कुरै छोड्नुहोस्, मैले कसैलाई चड्कन पनि हानेको छैन। यी नेताहरूका यी अभिव्यक्तिले दिएका कुराहरू के हुन्?
हो, यी अभिव्यक्तिहरूले दिएको समग्र रूप 15 गतेको तिनकुने घटना। यसमा भन्दै गर्दा हुन त अब सबै कुरा यति धेरै छन्, कति भनेर सकौँ, सम्झिएर सकौँ। प्रधानमन्त्रीजीले पार्टीको अध्यक्ष समेतको हैसियतले औपचारिक रूपमै राजावादीहरूलाई तह लगाउनका लागि हाम्रो राष्ट्रिय युवा सङ्घ त बाघ झैँ झम्टेर आउँछ भने त्यो बाघ झैँ झम्टिने काम एउटा घरको 3 तल्ला माथिबाट टियर ग्यास हान्ने र जनताले गरेको राजसंस्थावादी शक्तिले गरेको प्रदर्शनमा एसएलआर अर्धस्वचालित संस्था जसमा एकैसाथ 18वटा गोली प्रयोग गर्न सकिन्छ अरे र त्यसले 30 मिटर टाढा 300 मिटर टाढासम्म मार हान्न सक्छ अरे, त्यो एसएलआर बन्दुक प्रयोग भएको छ त्यो 15 गते र त्यसमा इन्सास भन्ने अर्को राइफल पनि प्रयोग भएको रहेछ। त्यसले गर्दाखेरि अहिले सार्वजनिक आम सञ्चारमा आएका कुरालाई हेर्दा यी हतियार युद्धमा प्रयोग हुने हतियार रहेछन्। अब त्यो युद्धमा प्रयोग हुने हतियार नेपाली जनताका विरुद्धमा प्रयोग गरेको कुरामा न्यायिक छानबिन गरौँ भन्दाखेरि होइन, न्यायिक छानबिन त हुँदैन भनेर जे भनिराख्नु भएको छ। र फेरि अहिले योगी आदित्यनाथको कुरालाई लिएर अस्ति 25 गते योगी आदित्यनाथको तस्बिरलाई लिएर केपी शर्मा ओलीजी तपाईँले जे भन्नुभएको थियो, अनि अस्ति ब्याङ्ककमा तपाईँ नरेन्द्र मोदीजीसँग 40 मिनट कुरा गर्दा भारतीय आम सञ्चारले त मोदीजीले हरे राम हरे कृष्ण लेखेको त्यो लामो गम्छा ओढेर आउनु भएको छ, त्यसलाई निर्देशित गर्दै, त्यसलाई इङ्गित गर्दै यो मोदीजीको पहिरनले प्रधानमन्त्री, नेपालका प्रधानमन्त्रीजीले धेरै कुरा बुझ्नुभयो भनेपछि होइन, हिन्दू राष्ट्र हिन्दू गणराज्यको बारेमा त मोदीजी र केपी शर्मा ओलीजीको कुरा मिल्यो भनेर पनि त सार्वजनिक रूपमा भयो। अनि अब त्यसो भनेपछि अब अहिले शेरबहादुरजी आदित्यनाथको बारेमा खण्डन गर्न थाल्नुभयो। अस्ति त्यहाँ जाँदा चाहिँ होइन, यो त एकदम आपत्तिको कुरा भयो। 9 महिना भइसक्यो प्रधानमन्त्रीजी हाम्रो छिमेकी राष्ट्रको प्रधानमन्त्रीसँग 50 चोटि निवेदन गर्दाखेरि पनि भेट कुरा भने तपाईँहरूको यही व्यवहार, यही गतिविधिले गर्दा वास्तवमा होइन राजा राष्ट्रिय एकताको प्रतीक, अखण्डताको प्रतीकको रूपमा राज संस्था वाञ्छनीय रहेछ भन्ने कुराको निष्कर्षमा नेपाली जनता पुगे भने तपाईँहरूले आपत्ति गर्नुपर्ने कुरा के छ? तपाईँहरूका गतिविधि हेर्नुहोस् त। अनि गर्दा गर्दै अब तपाईँहरू चाहिँ यस्ता खालका भ्रामक कुरा भन्नुहुन्छ।
हजुर,
र पुष्पकमल दाहालजीले भनेको कुरा त अब आम सञ्चारमा यसो हेर्दै थिएँ म, होइन करोडौँ नेपाली जनताले राजा चाहिन्छ भन्यो भने म के गर्छु र? के त त्यो त्यसो राज संस्थावादीको कुरामा त तपाईँको आपत्ति रहेन रहेछ त। होइन भने 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि राष्ट्रघाती हो भनेकोमा त तपाईँ भारतका एसडी मुनिहरूसँग कुरा गर्दा त होइन सन् 50 को सन्धि हामी सत्तामा आएपछि तलमाथि मिलाउँछौँ, 3 चोटि 4 चोटि प्रधानमन्त्री हुनुभयो त। यसकारणले उहाँहरूको बोली व्यवहारले गर्दा नै देश यो बुरी हालमा पुग्या हो।
र अहिले नेपाली जनताले राज संस्थालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा राख्नुपर्छ भन्ने आवाज उठेको हो भन्ने मलाई लाग्छ।
अब ती आवाजहरूलाई चाहिँ राजा अथवा भनौँ प्रतिगामी भनेर, मण्डले भनेर अनि त्यतातर्फ मोडिदिएर जे असन्तोष छ अहिले सरकार राज्य सञ्चालनसँग सम्बन्धित विषयमा त्यतातर्फ मोडिदिएर अनि फेरि पनि तर मारिराख्ने सोच त सरकारको होइन।
होइन, फेरि पनि मैले आम सञ्चारसँग कुरा गर्दा सधैँ भन्ने गर्छु, अब जस्तै यो बाटो छ, यो बाटोमा आउने बाटो पनि छ, जाने बाटो पनि छ।
जाने बाटो।
अनि यता आउने गाडी चाहिँ अनुगमन, उता जाने गाडी चाहिँ प्रतिगमन हो भने प्रजातन्त्रमा तपाईँले भनेको प्रतिगमन त स्वागतयोग्य कुरा हो, जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। तपाईँले गणतन्त्रवादी भन्नुभयो, उसले राजतन्त्रवादी भन्नुभयो भने त अब दुइटैले आफ्नो आफ्नो, म राजसंस्थावादी मेरो लागि राजसंस्था अनुगमन, तपाईँ गणतन्त्रवादी तपाईँको लागि गणतन्त्र अनुगमन, अनि गणतन्त्रको लागि राजतन्त्र प्रतिगमन, राजतन्त्रको लागि प्रजातन्त्र गणतन्त्र प्रतिगमन भन्ने हो भने त, र त्यो प्रतिगमनलाई इन्कार गर्ने हो भने त विचार र अभिव्यक्तिको स्वतन्त्रताको सम्मान भयो कि अपमान भयो? र फेरि प्रतिगमनै भन्नुहोस् तपाईँ त, गालीकै भाषामा भन्नुहोस् त, प्रतिगमन हुँदा हुँदै पनि नेपाली त हुन पाइन्छ होला नि, राष्ट्रिय झन्डा त बोक्न पाइन्छ होला नि। यस कारणले गर्दा तपाईँहरूको कार्यप्रणालीकै कारणले गर्दा वास्तवमा राज संस्थाको वाञ्छनीयता नेपाली जनताले महसुस गर्न, अभाव त्यो महसुस गर्न थालेका हुन् भन्ने कुरा त यसै पनि देखिन्छ।
अब प्रचण्डले चाहिँ भोलि जनताले चाह्यो भने त मैले के गर्न सक्छु र जनमत सङ्ग्रह नै पनि हामीले संविधानमा खुल्ला राखेका छौँ, यी खालका अभिव्यक्ति दिइसकेको परिस्थिति छ। तर अहिले राज्य सञ्चालनमा प्रचण्ड त राज्य सञ्चालनमा छैनन्। राज्य सञ्चालनमा रहेका अब अमुक व्यक्ति ऊ आफै नहोला, तर पार्टीको नेताले त पार्टीको धारणा बोल्ला। दुर्गा प्रसाईलाई म भइदिएको भए गोली ठोक्ने आदेश दिन्थेँ, सुट एन्ड साइडको अर्डर दिन्थेँ भन्ने कोणबाट, हाम्रो झन्डा मण्डलीले प्रयोग गरे भन्ने काङ्ग्रेसका महामन्त्रीको यो तर्कबाट, अनि विष्णु पौडेल भन्दै हुनुहुन्छ मण्डलीहरूलाई सडकबाटै, यी प्रतिगामीहरूलाई सडकबाटै निमिट्यान्न पार्नुपर्छ, यी खालका जे अभिव्यक्ति दिएका छन् त्यसले चाहिँ राज्य सञ्चालकहरूको कस्तो सोचलाई प्रतिबिम्बित गरिरहेको छ?
हो, त्यसैले राज्य सञ्चालकहरूको निरङ्कुश सोच, राष्ट्रिय झन्डाप्रतिको उहाँहरूको अथवा अर्कोले बोक्यो भन्दैमा त्यसलाई अपमान गर्ने र सडकबाटै निमिट्यान्न पार्नुपर्छ भनेको। अनि अस्ति अहिले भर्खरै हामीले कुरा गऱ्यौँ, तीन कुनै घटनामा तपाईँले युद्धमा प्रयोग हुने एसएलआर, इन्सास जस्ता राइफलहरू के नेपाली जनता विरुद्ध युद्ध गरे हो तपाईँहरूले? 17,000 मान्छे मारेको कुरामा प्रचण्डजीको जनयुद्ध दिवस सर्वोच्च अदालतले खारेज गर्यो। अनि केपी शर्मा ओलीजी त जनयुद्ध भन्ने शब्दै सुन्न चाहनुहुन्न, विष्णु पौडेलजी तपाईँको पार्टी त, तपाईँ त त्यसलाई नरहत्या भन्नुहुन्छ अथवा सङ्घर्ष कोनी के के भन्नुहुन्छ, र अहिलेसम्म ती 17,000 पीडितका परिवारले कुनै न्याय पाएका छैनन्। अब जे जे छ, आज भर्खरै पनि सत्य निरूपण तथा मेलमिलापको लागि त्यो ओम प्रकाश मिश्रको अध्यक्षतामा बनेको कमिटीमा को को हुने हो त्यसलाई आओ भनेर आह्वान गर्दै हुनुहुन्छ। भनेपछि तपाईँहरूको मानसिकता लोकसम्मति, नेपाली जनताको हित उन्नतिमा केन्द्रित रहेकै देखिएन। अहिले यो पछिल्लो जुन प्रश्नमा हामी आफ्नो आफ्नो धारणा स्पष्ट गरिराखेका छौँ, देश र देशवासीप्रतिको तपाईँले निश्चित नेपालीलाई शत्रु देखा हो, सडकबाटै हामी निमिट्यान्न गर्छौँ भने के खुरुखुरु मारिदिन्छौँ भने हो, के भनेको थियो? र विचार र अभिव्यक्तिले, अभिव्यक्तिको स्वतन्त्रता छ, संविधानमै जनमत सङ्ग्रह गर्न पाइने अवस्था छ, र संविधानको धारा 274 ले नै गणतन्त्र विरुद्ध बोल्न पाइँदैन भनेर लेखेको छैन। हिजो 47को संविधानमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको विरुद्धमा बोल्न पाइँदैन भनेर जे लेखेको थियो त्यो त तपाईँहरूले आन्दोलन गरेर उल्टाउनु भयो, यसमा त त्यतिसम्म पनि लेखेको छैन। भने नेपाली जनताले आफ्नो अभिमत प्रकट गर्दा तपाईँ राज्य सत्ताको के त्यही एसएलआर प्रयोग गरेर नेपाली जनता मारेर राज्य गर्नुहुन्छ भने तपाईँहरू निरङ्कुश कि राजा ज्ञानेन्द्र निरङ्कुश? उनले त अहिले पनि भनेको छ, अझै पनि मबाट केही त्याग हुने अवस्था छ भने त्यो पनि गरौँला, तर देशको स्थिति चाहिँ भयावह भयो। भयावह त भएछ त। एउटा 15 गते जनस्तरबाट राष्ट्र राष्ट्रियता कोनिके धर्म संस्कृति बचाउ अभियानका अध्यक्ष संयोजक दुर्गा प्रसाईले उनले आह्वान गरेको कार्यक्रममा जे राज्यले शक्तिको प्रयोग दुरुपयोग गर्यो होला, सातो त गएछ त होला, के घटना भयो घटना भएन त्यसमा को कति जिम्मेवारी छ, न्यायिक कमिटी न्यायिक छानबिन समिति बनाऊ भन्दा त तपाईँहरू मान्नुहुन्न त। एमनेस्टी इन्टरनेसनल मानवाधिकार लगायतका संस्थाहरूले के के भनेको छ त्यो तपाईँहरूको ध्यान आकर्षण भएको छ र? यसै कारणले गर्दाखेरि आग्रह राखेर राज्य सत्ता चलाउने कुरा यो किमार्थ स्वीकार्य हुँदैन।
अब राज्य सत्ताले त आग्रह देखायो, तीन कुनै घटनाको विषयमा न्यायिक आयोग पनि गठन नगर्ने भयो। तर अहिले जनस्तरबाट भनेर जुन आयोग गठन गरिएको छ, प्राध्यापक डाक्टर देवेन्द्र राज नेपाली संयोजकत्वमा अन्य 5 जना सदस्यहरू रहेर, त्यसको भ्यालिडिटी रहन्छ।
होइन। त्यसले एउटा मोरल दबाब, नैतिक दबाब र त्यसले संसारभरि के भएछ त 15 गते राज्य सत्ताले कसरी शक्तिको दुरुपयोग गरेछ त भन्ने कुरा त सार्वजनिक गर्छ नि।
अब हाक्का हाकी अश्रु ग्यास प्रहार भएको छ, प्रहारै भएको थिएन, त्यो त अन्तै प्रहार गरेको उछिटिएर। हाक्का हाकी म्याद सिद्धिएको त्यो अश्रु ग्यासको सेलहरू गएको छन्, त्यो त हामीले त म्याद भएकै हानेको हो, अब म्याद सिद्धिएको थाहा छैन। प्रहरी प्रमुखका यस्ता खालका अभिव्यक्ति खुल्लम खुल्ला रूपमा आइरहेको परिस्थितिमा त्यो आयोगले जस्तोसुकै रिपोर्ट ल्याए तापनि यो त प्रतिगामीहरूले ल्याएको रिपोर्ट हो भनेर त्यसलाई चाहिँ वास्ता नगर्ने, त्यसको चासो नराख्ने, इभन यो बायस कोणबाट सरकारले बुझिदिने त्यो खालको परिस्थिति चाहिँ यदि त्यो आयोगले राम्रै जेन्युनै रिपोर्ट ल्यायो भने पनि, किनभने जे खालका भिडियो सार्वजनिक भए त्यो सार्वजनिक भएका भिडियोलाई त नस्वीकारेको सरकारले त्यसलाई स्वीकार्ला त अनि।
हो। यसै कारणले गर्दाखेरि ल तपाईँहरूले म्यादभित्रकै गोली प्रहार गर्नुभएको रहेछ, त्यो म्याद नागेको गोली कोसँग छ देखियो त त्यहाँ त। अनि त्यो पनि प्रहरी दाबी 58 राउन्ड हवाई फायर गर्नुभयो, कसलाई गर्नुभयो? त्यसै गरेर SLR र इन्सास जस्ता युद्धमा प्रयोग हुने हतियार प्रयोग गर्नुभएको छ र तपाईँले गोली प्रहार गर्नुभएका, तपाईँहरूले प्रहार गर्नुभएको गोलीले 20-21 जना मान्छे घाइते भएका छन्, त्यो कोसँग रहेको गोली थियो त्यो? त्यसैले यस्तो खालको जे गतिविधि राज्यको तर्फबाट भएको छ त्यसबाट आत्तिएर नै तपाईँहरूले यो छानबिन कमिटी बनाउनका लागि अनिच्छा व्यक्त गर्नुभएको हो भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा अथवा प्रष्टसँग बुझ्न सकिन्छ। यो यति धेरै हतियार, यति धेरै बारुद यदि नेपाली जनतासँग थियो भने त्यसको अनुमति त राज्यले दिएको होला, राज्यले नदिकन त ती भएनन् होला। यसमा त्यो 15 गतेको घटनामा 868 ग्यास सेल, मैले यो आम सञ्चारमा हेरेर भन्दैछु, पेस्तोलको 2 राउन्ड गोली, 201 छर्रा, 21 जनालाई गोली लाग्यो, एकजनाको मृत्यु भयो, 20जना घाइते भए, 81 जङ्गी राउन्ड प्रयोग गर्नुभयो, 3 राउन्ड सर्ट गन कार्ट्रिज प्रयोग गर्नुभयो। यो सारा हतियार त्यो राजावादीहरूसँग थियो भने त्यसलाई तपाईँले त लाइसेन्स दिनुभएको छैन, रेकर्ड होला नि। यसैले मलाई लाग्छ फेरि पनि यो राज्य सत्ताको कमजोर मानसिक सोचको उपज हो यो।
अब राज्य सत्ता त यसबाट बाहिर पनि नजाने भयो। आजको दिनमा यसो हेर्नुभयो भने राज्य सत्तासँगै कतिपय असन्तुष्टि छ, यहाँहरूको त व्यवस्थासँगै असन्तुष्टि छ, तर सरकारको नेतृत्व गरेको दल ठाउँ ठाउँमा जागरण सभा भनेर हिँडिरहेको छ, अन्य पनि छन्।
जागरण सभामा उसले के भनिरहेछ, अब वैशाख 11 गते हामी 1 लाख उतारेर यिनीहरूलाई देखाइदिन्छौँ। सरकारको नेतृत्व गरेको, सरकारमै रहेको, आफै कार्य सम्पादन गरेर त्यसलाई चाहिँ यो होइन यो भनेर देखाउनु पर्ने दल सडकमा उत्रिएर कसका विरुद्ध के देखाउँदैछ?
हो, यसै कारणले यो सरकार नेपाली जनताको सरकारै भएन। साँच्चै भन्ने हो भने यो सरकार सिद्धान्त सम्मत विधि सम्मत सरकारै भएन। संसदको सबैभन्दा ठुला दुईटा दलहरू मिलेर सरकार बन्ने संसदीय अभ्यास परम्परै छैन। यही सरकारमा म सुन्दै थिएँ यो शेखर कोइरालाजीहरूले सरकारको बारेमा जे असहमति व्यक्त गर्नुभएको थियो, शनिबार भएको एउटा कार्यक्रममा शेरबहादुर देउवाजीले पनि त्यो असहमति व्यक्त गर्नुभयो। र तपाईँ सत्तामा बसेर दुई तिहाईभन्दा बढीको सरकारमा बसेर नेपाली जनतालाई तपाईँले सुख समृद्धि शान्ति दिनुपर्ने कुरामा त 31 गतेको बर्बर अत्याचार तपाईँहरूको नेपाली जनताले हेरे, दुनियाँ संसारले पनि हेऱ्यो होला। देशभित्र न तपाईँले जनतालाई मुद्दा लाउनु होला, जे गर्नु होला, तर अहिलेको युगमा आम संसारभरि जे देखे अथवा अहिले आम भारतीय आम सञ्चारहरूले जे तिनीहरूलाई तपाईँ तह लगाउने सक्नुहुन्छ? र तपाईँले सडकमा 1 लाख देखाउनु भयो अरे, अनि राज्य चाहिँ कसले चलाएको छ? कसको विरुद्ध तपाईँ त्यो देखाउँदै हुनुहुन्छ? नेपाली जनतालाई मार्छु, म सत्तामा छु, अरू मलाई समर्थन गर्ने यति छन् भनेर पनि हो। सिराकी सप्तरी कहाँ अस्ति त तपाईँको कार्यक्रममा सरकारी खर्चमा गाडी पनि, मोटरसाइकलमा पेट्रोल पनि सरकारी खर्चमा, अनि बोल्न थालेदेखि मञ्चै खाली भयो भन्ने कुरा पनि हेरेको छ। अब तिनै जनता आउने हुन् त। यस कारणले देशभित्रै नेपाली नेपालीभित्र वैमनस्य बढाउने, दुश्मन भाव बढाउने काम कार्य भए सरकारको प्रधानमन्त्रीबाट यो भन्न सुहाउने मिल्ने राजनीतिक रूपले पनि, प्रशासनिक रूपले पनि, सरकारको नेतृत्व गर्ने राजनीतिक दलको नेताको हैसियतले पनि मिल्ने कुरा होइन। र यो फेरि पनि मैले भने यो स्वस्थ मनस्थितिले सरकार चलेको रहेन रहेछ। र अब सत्ताधारी घटकभित्रै अब शेखर कोइरालाजीहरूको जे जे गतिविधि छ गर्दा गर्दै अस्ति शिक्षकहरूको आन्दोलनमा केपी शर्मा ओलीजी बाहिर जानुभएको कारणले गर्दा प्रकाशमान सिंहजी कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो क्यार, उहाँले बोलाउँदा त टिचरहरू कुरा गर्न पनि जान तयार भएनन्, हामीले सुनेकै हो। तपाईँ दुई तिहाईको सरकार बनाउने एउटा भूमि अध्यादेश ल्याएर सम्पूर्ण तपाईँका पार्टीका झोलेहरूलाई सुकुम्बासीको नाउँमा जे बाँड्न खोज्दै हुनुहुन्थ्यो त्यो रोकेको कुराको आक्रोश। यस कारणले गर्दाखेरि फेरि पनि घुम्दै फिर्दै प्रचण्डजी जे भन्नुहोस् नभन्नुहोस्, सेरा दरबारका घटनाहरू तपाईँहरूलाई दरबार चाहियो। अब अस्ति रसुवा केरुङमा 25 करोड बरामद भएको मुद्रामा तपाईँका पार्टीका मान्छेको संलग्नता छ, सार्वजनिक भयो। एउटा जिल्लाको सभापतिको हैसियतमा 25औं करोड कहाँबाट आउँछ यो सारा यो सब गतिविधि भने देशलाई ग्रे लिस्टमा पार्ने, यो सब काम गर्ने अनि यो व्यवस्थासँग असहमति राख्ने भनेर राज संस्थावादी शक्तिले कुनै प्रदर्शन गर्यो भने राज्य विरुद्धको अपराध लगाउने, राष्ट्रद्रोहको अपराध लगाउने, देशको मन्त्री मान्य भएका मन्त्री भएका मान्य भएका मान्छेहरूलाई, एउटा देशको पाँचौँ ठुलो राजनीतिक पार्टीको दलको नेतालाई ह्यान्डकफ लगाएर राख्ने। अनि त्यही कुरा धवल शमशेरले तीन कुनेमा भन्यो, राज्य विरुद्धको अपराध लाउनु भयो। त्यही कुरा संसद चलिराखेको बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन, दीपक बहादुर सिंह लगायतका मान्छेहरूले त्यही कुरा भने त तिनीहरूलाई किन राज्य विरुद्धको मुद्दा नलगाएको? छ राज्य अनि गर्नुहुन्छ उहाँहरूको प्रदर्शन, राज्यद्रोह गरेर, राष्ट्र दोहन गरेर, राष्ट्रकोष दोहन गरेर गर्ने त होला नि, गर्नुहोस्। तर नेपाली जनता बीचको सद्भाव यो सरकारले, यो प्रणालीले खलबल्याउने काम गरेको देखिन्छ।
यो सरकारसँग धेरै असन्तुष्टि रहेछ, यो सरकारको काँधै थापेको दलको पनि असन्तुष्टि रहेछ। अघि यहाँले चुस्स कोट्याउनु पनि भयो। तापके ताप्दै ताप्दैन बिँडमन्त्र तात्या भन्छन् गगन थापा, विश्वप्रकाश त्यस्तै मुरमुर गर्छन्, शेखर कोइराला खै यो गठबन्धनको औचित्य भन्ने कुराहरू गर्छन्। अनि यो नेपाली काङ्ग्रेस भन्ने पार्टी चाहिँ मुरमुर पनि गरिराख्ने अनि त्यो नभई नहुने चाहिँ के रहेछ यसलाई चाहिँ
सत्ता। अब अघि एकजना मान्य कुरा गऱ्यौँ नि हामीले, म भयो भने त गोली हानेर मारिदिन्थेँ। कति निकृष्टतम अभिव्यक्ति। राज्य चलाउने, तपाईँसँग राज्य छ, बन्दुक छ, गोली छ, हानेर मारिदिनुहोस् न, के फरक छ? तपाईँकै हिरासतमा बसिरहेका छन् कारण।
पक्रेरै लगाएछ।
यस कारणले गर्दाखेरि यो यति अराजक र यति जति अराजक हुँदै जानुभयो तपाईँ, उति तपाईँ निरीह हुँदै जानुभएछ भन्ने बुझ्नु पर्यो। यसै कारणले अप्राकृतिक रूपबाट चलाइराखेको सरकार कतिखेर के भन्छ कतिखेर के भन्दैन, ठेगान भएन।
ए त्यसो भए यो सरकार ढल्नु पूर्वको यो परिदृश्य हो, किनभने प्रधानमन्त्री अब दुई तिहाईको सरकार छ, प्रष्ट बहुमत छ, अरू नआउन्, यी साना भुराभारी दलहरू नआउन्, दुईटा दल मिल्दा प्रष्ट बहुमत लिएर मजाले टेको टेकिरहेको छ भने अब सरकारको रौँ पनि हल्लिँदैन, सरकार ढल्दैन। हरेक महिनाको एकचोटि यो खालको प्रष्टीकरण किन दिएर बसिरहनु पर्यो
हो, किनभने यो प्रश्नको उत्तर अघि हामीले छलफल गऱ्यौँ। तपाईँ यहाँ 1 लाख देखाउँछु, कुनै के सडक प्रदर्शन गर्छु भनेर जे भनिराख्नु भएको छ, अब तपाईँको स्थिति चाहिँ कहाँ कहाँ के हुने हो? किनभने 13 वर्षमा 17वटा सरकार, 17 वर्षमा 13वटा सरकार बदलेछन् भने। र फेरि अघि हामीले उहाँको ब्याङ्कक गएको कुरा, नरेन्द्र मोदीजीवाला कुरा, योगी आदित्यनाथवाला कुरा पनि हामीले परस्पर जे कुरा गरिसक्यौँ। कसको साथसँग देश बाहिर त सरकारको यो हैसियत देखिहाल्यो, देशभित्रै पनि नेपाली जनताको प्रदर्शनमा युद्धमा प्रयोग हुने हतियार प्रयोग गर्न थाल्यो सरकार। अब योभन्दा निर्लज्ज कति भन्ने भने नि, कति बोल्ने। यसै कारणले तपाईँ अन्धाधुन्दा शक्तिको दुरुपयोग गरेर युद्धमा प्रयोग गर्ने हतियार प्रयोग गरेर नेपाली जनता मार्नुहुन्छ अनि दोष राजावादीलाई लाउनुहुन्छ। न्यायिक छानबिन गरौँ भन्यो भने, न्यायिक छानबिन गर्नु पर्यो भने त राजावादीहरूको कार्यक्रममा हाम्रा पार्टीका युवा सङ्घका त बाघ जस्तो झम्टिन जान्छन्, बाघे झप्पो गर्छन् भनेपछि छानबिन कमिटीले त प्रधानमन्त्रीलाई पनि ल्याएर बोलाउनु पर्यो, बयान गराउनु पर्यो, गृहमन्त्रीलाई पनि गर्नु पर्यो, अनि प्रहरी कर्मचारी के कुरा गर्ने भने। त्यसैले न्यायिक छानबिन समिति बनाउने कुरै भएन। अर्का हाम्रा यी मानवाधिकार समिति कमिटी भाग यी के छन् कता छन् यी? यसैले गर्दा फेरि पनि राज्य सञ्चालकहरूको मानसिक स्थिति ठिक ठाउँमा त छ भन्ने प्रश्न पनि उब्जिन लाग्यो कि अब कसले कहाँबाट के गरेको छ ठेगानै छैन।
हो? अब यो तमाम असन्तुष्टि चाहिँ अनि राजालाई देखाइदिएर राजालाई कोही कारवाही गर्नुपर्छ भनेर, कोही समितिमा बोलाउनुपर्छ भनेर, अनि सबै यी राजनीतिक दलहरू चाहिँ डिजाइनरै राजा हो भनेर त्यतातर्फ ती असन्तुष्टि मोडिदिएर आफू र जो दोषी छ त्यसलाई चाहिँ उन्मुक्ति दिने प्रयत्न त होइन यी सबै घटनाक्रम।
त उहाँहरूको कुरामा सत्यता भएको भए अथवा सत्यता असत्यता पनि छोडिदिउँ, उहाँहरूको कुरामा दम भएको भए नेपाली जनता सडकमा ओर्लिएर 15 गतेको घटनाका लागि निर्मल निवासलाई जवाबदेही जिम्मेवार बनाऊ भनेर किन जुलुस आएन? 25 गते राजालाई समर्थन गर्न हिँडेका होइन। यो फेरि अघि हामीले कुरा गरिसक्यौँ, यसमा निर्मल निवास अथवा राजा ज्ञानेन्द्रको न उनको समितिले गरे हो यो, न उनले आह्वान गरेको कमिटी हो यो, न यो राज संस्था पुनर्स्थापन जनआन्दोलन समिति नवराजजी जगमान गुरुङजी भएको कमिटीले गरेको हो। नवराजजीहरू त ऐक्यबद्धताको लागि मात्रै जानुभएको हो। गर्न त दुर्गा प्रसाईजीको राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता बचाउ अभियान महाअभियान त्यसले गरेको हो। त्यो अभियानको चेयरम्यान त्यो काम कार्यवाही गर्नलाई स्वीकृति दिने को? प्रमुख जिल्ला अधिकारी। अनि स्वीकृति दिने प्रमुख जिल्ला अधिकारीको त्यहाँ चाहिँ राष्ट्रद्रोह भयो राज्य विरुद्धको अपराध भयो भन्यो भने राष्ट्रद्रोहको काम कार्यवाही गर्नलाई पनि अनुमति दिने त प्रमुख जिल्ला अधिकारीजीले। अनि न्यायिक छानबिन कमिटी किन बनाउने? कहाँ कहाँ पुग्छ पुग्छ कुरा।
अब त्यसो भए त सबै दोष जति दुर्गा प्रसाईलाई र अहिले जो जो पक्राउ परेका छन् तिनीहरूलाई हालेर उनीहरूलाई मुद्दामा सडाउने मात्र प्रयत्न हो त यो।
त्यो मुद्दामा सडाउने सड्ने भन्ने प्रश्नै छैन। विचार र अभिव्यक्तिको स्वतन्त्रता लिएर मैले कार्यक्रम गरेँ, अथवा दुर्गाजी भन्नुहोस् अथवा जनआन्दोलन परिचालन कमिटी जजले गर्यो भन्नुहोस्, उनीहरूसँग बन्दुक छ, गोली छ, बारुद छ, राष्ट्रद्रोहको गर्ने कुनै ताकत औकात बर्कत छ? एकछिनलाई मान्नुहोस्। हालाकि ती कोटेश्वर वरिपरिका तराईवासी को को मान्छेहरू, महिलाहरू पनि रहेछन्, त्यो भाटभटेनीबाट बियरको बोतल बोकेर
पाउरोटी र सुन्तला जाने।
अनि त्यो पाउरोटी र बियरको बोतल बोकेर हिँड्नेले यो राष्ट्रद्रोह गर्यो होला? आन्दोलनकै कुरा गर्ने हो भने होइन, यो दुर्गा प्रसाई लगायतका अहिले गिरफ्तार भएका मान्छेहरूले गरे भनेर भने यिनीहरूसँग बन्दुक छ, गोली छ, बारुद छ, कसले पड्कायो गोली बन्दुक बारुद? अनि हो भनेदेखि छानबिन कमिटी किन नबनाए त? र फेरि नेपाली जनताले नेपाल विरुद्ध नै राज्यद्रोह गर्छ, राष्ट्र विप्लव गर्छ। खोइ यो के भनिराखेका छन्, मैले चाहिँ बुझेको छैन यो।
अनि त्यसो भए के दुर्गा प्रसाई चाहिँ अब यसमा फस्ने अथवा उनी मात्रै 25 वर्षका जेल सजाय दुर्गा प्रसाईलाई भनिरहेका छन् नि, के हुन्छ उनलाई कानुन कारबाही?
मलाई लाग्छ यो कसुरै कायम हुँदैन कि 25 वर्षको कुरा गर्नुहुन्छ भने
भयभरका कसुर थुपार्ने प्रयत्नमा सरकार लागिरहेछ।
त होइन। कसुर तपाईँ थुपार्नुहोस्, तपाईँ त मेरो विरोधी हो त कसुर त थुपारिहाल्नुहुन्छ नि। तर न्याय निष्पादन गर्ने पञ्चायत व्यवस्था चलेकै बेलामा बीपी कोइरालालाई मृत्युदण्डको मुद्दा पनि सरकारले लगायो होला, अभियोग लगायो होला, तर त्यही बीपी कोइरालालाई त त्यही पञ्चायतको राजाले त अमेरिका उपचार गर्न पनि पठायो। लाउनुहोस् न तपाईँका दफा सफा के के गर्नुहुन्छ, तर त्यो प्रमाणित कहाँबाट हुने? युद्धमा प्रयोग गर्ने हतियार चाहिँ राज्यले गर्ने अनि राष्ट्रद्रोह चाहिँ मैले गर्ने, योभन्दा हाँसोको विषय के हुन्छ अर्को भन्नुहोस् त।
अन्तिममा छौँ। अब अहिले त प्रष्ट रूपमा दुई धार देखियो। एउटा धारले हाम्रो जो जसलाई पक्रेका छौँ उनीहरूलाई छोडेनौँ भनेदेखि हामी सामूहिक गिरफ्तारी दिन्छौँ भनेर बोलिसकेको पनि परिस्थिति छ। त्यसको अर्थ कतिको रहन्छ र आगामी दिनमा यो राजनीतिक घटनाक्रम अब कुन रूपमा विकसित हुन्छ?
अब अहिले भर्खरै हामीले कुरा गरिसक्यौँ, सरकार अत्यन्त रक्षात्मक स्थितिमा पुगेको देखियो।
रक्षात्मक कि आक्रामक हो त झम्टिरहेको छ नि।
होइन, रक्षात्मक किन भयो भने अब म पनि त्यहाँ देखाउँछु भन्यो, अब म त्यहाँ बन्दुक पड्काउँछु भन्यो, अब म तँलाई मुद्दा लगाउँछु, म जति आत्तिँदै जान्छु तब न तल र माथि गर्दै जान्छु। होइन, म एकदम स्थिर भएको भएदेखि त ठिक छ, त्यहाँ चाहिँ अप्रिय घटना भयो, मान्छेहरू मरे, गोली चल्यो, त्यसको छानबिन गरौँ भन्छन् भने ठिक छ त, स्वतन्त्र न्यायिक छानबिन गर्दाखेरि राज्यलाई त राज्यको त इज्जतै बढ्छ। तर म छानबिनै गर्दिनँ, त्यो टियर ग्यास त आफै पो कुदेर आएको त, कसो उता यो सिमानाको भएन र यदि यो वीरगन्जतिर यो घटना भएको भए सबै पारीबाट आएर टियर ग्यास हाने भनेर भन्न बेर थिएन। त्यसकारणले गर्दाखेरि र राज्य जति नग्न अवस्थामा यो उत्रिराखेको छ उति नेपाली जनताको धारणा चाहिँ होइन, यो राज्य व्यवस्था र यसका सञ्चालकहरू चाहिँ वास्तवमा देशको लागि वाञ्छित जस्तो देखिएन भन्ने नेपाली जनताको धारणा चाहिँ अब बन्दै गयो, बन्दै गयो। 87 वर्षको जो खुद आफू लौरो नटेकी उभिन सक्दैन त्यसले के राष्ट्रद्रोह गर्यो होला र नजरबन्द गर्नुहुन्छ भने? नेपाली जनताले मत दिएर पठाएको तपाईँ बराबरकै होइन माननीय प्रधानमन्त्री पो होइन होला त। केपी ओलीजी पनि, शेरबहादुर पनि, प्रचण्डजी पनि पहिले त मान्य हुनु पर्यो होला नि, अनि नै प्रधानमन्त्री हुन्छ। त्यो मान्य भने त्यही प्रधानमन्त्री हुने योग्यतामा पुगेका मान्छे होइन भने। अनि त्यही कुरा हामी राजावादी हो सक्छस् भने हामीलाई गोली हान मार भनेर संसदभित्र भन्दाखेरि तपाईँले के गर्न सक्नुभयो? अनि अहिले यो धवल शमशेर र रविन्द्र मिश्रले होइन फल्लालाई गोली हान मार काट भनेको थिए र शान्ति शान्ति भन्दैछन्, उत्तेजित नहौँ भन्दैछन्, अनि तिनीहरूलाई चाहिँ मुद्दा छ के? यो त मलाई लाग्छ त्यसैले सरकारको कमजोर मानसिकताको उपज हो यो।
समय दिनुभयो सर, यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, प्रणाम।